हेलो नमस्ते सबैजनालाई मेरो च्यानलमा र यस नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज मैले एकदमै स्पेशल इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भइसकेको छु। आज म तपाईहरुलाई यसै भिडियोबाट ओमन, बहराइन, कुवेत, साउदी कुनै पनि देशको भिजा अप्लाई गर्नुभएको छ भने त्यो देशको भिजा आएको छ कि छैन र झरेको छ कि छैन, जुन मेनपावरले दलालले भनेको छ त्यो कम्पनी सही छ कि छैन, सेलेरी भनेको सही छ कि छैन, त्यो कसरी चेक गर्ने यस विषयमा रहेर म तपाईहरुलाई जानकारी दिनेछु। तपाईहरुले भिजा चेक गर्नलाई यानि कि त्यो भिजा आएको छ कि छैन त्यो चेक गर्नलाई तपाईसँग दुईवटा चिज हुनुपर्दछ, एउटा स्टिकर नम्बर त्यसपछि लिएर पासपोर्ट नम्बर। यी दुईवटा चिज भयो भने तपाईहरुले सजिलैसँग चेक गर्न सक्नुहुनेछ। यदि तपाईहरुले पहिलोचोटि भिजा अप्लाई गर्नुभएको छ भने तपाईहरुसँग स्टिकर नम्बर नहुन पनि सक्छ। तपाईहरुसँग स्टिकर नम्बर नभए पनि तपाईहरुले सजिलैसँग पासपोर्ट नम्बर मार्फत चेक गर्न सक्नुहुनेछ। स्टिकर नम्बर छ भने पनि त्यो एकदमै राम्रो। जतिखेर तपाईले श्रम गर्नुभएको छ त्यो श्रम अप्रुभ भइसकेपछि त्यो पेपर हुन्छ, त्यो पेपरमा स्टिकर नम्बर हुन्छ, त्यो स्टिकर नम्बर मार्फत पनि तपाईहरुले चेक गर्न सक्नुहुनेछ। यदि तपाईहरुसँग स्टिकर नम्बर छैन भने पनि तपाईले पासपोर्ट नम्बर मार्फत चेक गर्न सक्नुहुनेछ। तपाईहरुले कुन देशको लागि भिजा अप्लाई गर्नुभएको छ, लगाउनु भएको छ, त्यो तपाईले चेक गर्न सिक्नुभयो भने तपाईहरु कुनै पनि दलालबाट, कुनै पनि मेनपावरबाट ठगिनबाट बच्न सक्नुहुनेछ। तपाईहरुलाई मेनपावरले दलालले कति सेलरीमा भनेको थियो र कुन कम्पनी हो त्यो पनि तपाईले यसै भिडियोबाट थाहा पाउन सक्नुहुनेछ। कति सेलेरी छ र कम्पनी के हो र के काम हो, कति घन्टा र कति घन्टा गर्नुपर्ने, त्यो सम्पूर्ण कुरा तपाईले यसै भिडियोबाट थाहा पाउन सक्नुहुनेछ। र म तपाईहरुलाई कसरी चेक गर्ने र भिजा लागेको छ कि छैन, भिजा झरेको छ कि छैन, सही काम छ कि छैन, कति घन्टा काम गर्नुपर्ने, कति सेलेरी छ, त्यो कसरी चेक गर्ने म तपाईलाई ए टु जेड जानकारी दिनेछु। के तपाईहरुले पनि यस विषयमा र तपाईले भिजा अप्लाई गर्नुभएको छ त्यो आएको छ कि छैन त्यो कसरी चेक गर्ने तपाईले चेक गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने भिडियोको तलपट्टि सब्सक्राइब लेखेको होला, एक सब्सक्राइब गरी बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन गर्न नभुल्नुहोला, किनकि आउँदो दिनहरूमा यस्तै खालका भिडियोहरू मैले ल्याउँदा, मैले अपलोड गर्दा तपाईहरुले सजिलैसँग पाउन सक्नुहुनेछ। अब लागौँ ढिला नगरी विषयवस्तुतिर।
Saudi, Qatar, Oman, Bahrain, Kuwait कुनै पनि देशको भिजा चेक गर्नलाई सबभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा गुगल या क्रोम ब्राउजर होला, ती दुई एप्स मध्ये एकलाई टच गर्नुपर्ने हुन्छ। एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यस्तो खालको पेज खुलेको देख्न सक्नुहुनेछ। यहाँनिर सर्च भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईहरुले भिजा चेक गर्नलाई, भिजा लागेको छ कि छैन त्यो चेक गर्नलाई सबभन्दा पहिले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। म टाइप गर्न गएको छु, तपाईहरुले पनि टाइप गर्नुहोला। dofe.gov.np space VISA यति टाइप गरिसकेपछि तपाईहरुले अब सर्च गर्नुपर्ने हुन्छ। सर्च गर्नुहोला। सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ वैदेशिक रोजगार विभाग भनेर लेखेको छ। यो सुरुमा माथिपट्टि देख्न सक्नुहुन्छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। तपाईहरुले टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग भनेर लेखेको छ। थोरै स्क्रल डाउन आउनुहोला। स्क्रल डाउन आइसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा तलपट्टि देख्न सक्नुहुन्छ अन्तिम श्रम स्वीकृतिको खोजी भनेर लेखेको छ। अब त्यसको अन्डरमा देख्न सक्नुहुन्छ पासपोर्ट, त्यसपछि स्टिकर नम्बर। अब तपाईहरुलाई त थाहा नै होला, पासपोर्ट नम्बर त थाहा छ होला। त्यसपछि लिएर स्टिकर नम्बर यानि कि जुन तपाईले श्रम गर्दाखेरिको एउटा स्टिकर नम्बर त्यो मैले तपाईले देखाइसकेको छु, त्यो स्टिकर नम्बर होला, त्यो पनि टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि लिएर यहाँनिर देख्न सक्नुहुन्छ सुरुमा स्टिकर नम्बर टाइप गर्नुभन्दा पहिले यहाँनिर पासपोर्ट नम्बर भनेर लेखेको छ, त्यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। तपाईको पासपोर्ट नम्बर के छ त्यो पासपोर्ट नम्बर यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। म टाइप गर्न गएको छु। यहाँनिर देख्न सक्नुहुनेछ मैले पासपोर्ट नम्बर टाइप गरिसकेको छु, तपाईहरुले पनि टाइप गरिसक्नुभयो होला। अब तपाईहरुले सेकेन्ड स्टेप स्टिकर नम्बर भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईहरुले स्टिकर नम्बर टाइप गर्नुपर्ने हुन्छ। स्टिकर नम्बर के हो भने जुन श्रम गर्दाखेरिको त्यो स्टिकर नम्बर हुन्छ, त्यो पेपरमा स्टिकर नम्बर होला, तपाईले त्यो टाइप गर्नुहोला। म टाइप गर्न गइरहेको छु, तपाईहरुले पनि टाइप गर्नुहोला।
मेरो मोबाइलको स्क्रिनमा देख्न सक्नुहुनेछ, मैले यहाँनिर पासपोर्ट नम्बर त्यसपछि लिएर स्टिकर नम्बर टाइप गरिसकेको छु। यदि तपाईहरुलाई श्रम गर्दाखेरिको स्टिकर नम्बर थाहा छैन भने तपाईहरुले पासपोर्ट नम्बर टाइप गरे पनि हुन्छ, त्यसले मात्रै चलिहाल्छ, स्टिकर नम्बर चाहिँदैन। यति टाइप गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ खोज्नुहोस् भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। मेरो मोबाइलको स्क्रिनमा देख्न सक्नुहुनेछ सम्पूर्ण डिटेल आइसकेको छ। नाम पनि यहाँनिर देख्न सक्नुहुन्छ, जेन्डर, पासपोर्ट नम्बर, कम्पनी यहाँनिर देख्न सक्नुहुन्छ, मेरो कम्पनी के हो यहाँनिर आइसकेको छ। तपाईलाई जुन मेन पावरले भनेको छ, दलालले भनेको छ, त्यो कम्पनी सही छ कि छैन त्यो पनि यहाँनिर देख्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ त्यो कम्पनी सही छ कि छैन। त्यसपछि लिएर कन्ट्री कुन हो, तपाईले कुन देशको लागि भिजा अप्लाई गर्नुभएको थियो त्यो पनि यहाँनिर देखाइसकेको छ। मैले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा देखाइसकेको छ। अप्रुभ डेट भनेर लेखेको छ, त्यो पनि यहाँनिर देखाइसकेको छ। स्टिकर नम्बर यहाँनिर देख्न सक्नुहुन्छ, स्किल के हो, काम के हो त्यो पनि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईलाई मेन पावरले यानि कि दलालले के भनेको थियो, काम के को लागि काम हो, कसको लागि, कस्तो खालको कामको लागि जान खोजिरहनु भएको छ, गइरहनु भएको छ, त्यो पनि देखाउनेछ। यहाँनिर स्केल भनेर लेखेको छ, यहाँनिर काम देखाइरहेको छ। यदि तपाईहरूले सर्च गर्दा त्यो खालको आउँदैन भने तपाईहरू भरममा पर्दै हुनुहुन्छ, यानि कि तपाईँलाई फसाइरहेको छ है, त्यो तपाईँले चेक गर्नुहोला। त्यसपछि लिएर कन्ट्र्याक्ट यहाँनिर देख्न सक्नुहुन्छ, 2 वर्ष यहाँनिर लेखिसकेको छ। स्यालेरी यहाँनिर देख्न सक्नुहुन्छ, मेरो मोबाइलको स्क्रिनमा स्यालेरी पनि सही देखाइरहेको छ। यदि तपाईहरूलाई दलालले भनेको अनुसार स्यालेरी छ कि छैन त्यो पनि चेक गर्नुहोला। फेरि पनि थोरै स्क्रल डाउन आउनुहोला। स्क्रल डाउन आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ पोलिसी नम्बर यहाँनिर देख्न सक्नुहुन्छ, पोलिसी एक्सपायर डेट भनेर लेखेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। तपाईहरूले यसरी सम्पूर्ण डिटेलहरू सही छ कि छैन तपाईहरूले सजिलैसँग चेक गर्न सक्नुहुनेछ।
यति गरिसकेपछि तपाईहरूले जुन मेन पावरले भनेको छ, जुन दलालले भनेको छ त्यो कम्पनी सही छ कि छैन, भिजा लागेको छ कि छैन, झरेको छ कि छैन, कति घन्टा हामीले काम गर्नुपर्ने त्यो सम्पूर्ण कुरा तपाईहरूले थाहा पाइसक्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईहरूलाई कुनै कन्फ्युजन लागेमा, तपाईहरूसँग केही प्रश्नहरू भएमा मलाई मेसेज गर्न सक्नुहुनेछ। म तपाईँका साना जिज्ञासाहरूलाई इमिडिएटली रिप्लाई दिनेछु। भिडियो कस्तो लाग्यो? भिडियो मन परे यस भिडियोलाई एक लाइक, एक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै फेरि अर्को भिडियोमा मिल्ने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.